स्वास्थ्य बीमा बोर्डले मुलुकको सबै जिल्ला र स्थानीय तहसम्म स्वास्थ्य बीमा कार्यक्रम पुर्याउने लक्षित वर्गका सबै नागरिकसम्म पुग्न सकेको छैन। ग्रामीण तथा विकट क्षेत्रका नागरिकहरू आधारभूत र प्राथमिक स्वास्थ्य सेवाबाट समेत वञ्चित भएको अवस्था छ। स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर उमाशंकर प्रसादले बोर्डले अघि सारेको कार्यक्रम लक्षित वर्गमा पुग्न ढिलाइ भएको स्वीकार गर्दै स्वास्थ्य क्षेत्रका निकायहरू प्रभावकारी हुन नसक्दा सबै ठाउँमा कार्यक्रम पुग्न नसकेको बताउनुभयो।
मन्त्री हटाएर समस्या समाधान हुँदैन। यहाँ कार्यान्वयन गर्ने जुन निकाय हो, हाम्रो बजेटको कुरा आउँछ, बजेट हामीले पारित गर्छौँ 15 खर्बको बजेट तपाईँको खर्चै गर्न सकेन भने मन्त्रीले के गर्ने?
स्वास्थ्य बीमाको दायरामा हालसम्म 22,56,000 आबद्ध छन्, जसमा 8,15,000 भन्दा धेरै परिवार छन्। प्रिमियम भुक्तानी गर्नु नपर्ने विपन्न वर्गका परिवारहरूको संख्या 17,000 रहेको छ। गत आर्थिक वर्षमै सम्पूर्ण जिल्लामा लागू गर्ने योजना गर्ने भने तापनि अहिले स्वास्थ्य बीमा कार्यक्रम 49 वटामा मात्र कार्यान्वयनमा छ। बोर्डलाई 77 वटै जिल्लामा पुग्न अझै केही वर्ष लाग्ने देखिन्छ। बोर्डसँग आवश्यक कर्मचारी नहुँदा र बोर्डको निर्णय कर्मचारी तहमा कार्यान्वयन नहुँदा समस्या भएको बोर्डका अध्यक्ष डाक्टर प्रसादले बताउनुभयो।
ब्युरोक्रेसीमा राम्रो माइन्ड ल्याउनु भएन भने यो हामी कार्यान्वयन गर्न सक्दैनौँ।
प्रिमियम संकलन भन्दा दावी भुक्तानी धेरै हुँदा सरकारलाई थप आर्थिक भार थपिँदै जाने देखिएको छ। बीमित सर्वसाधारणहरूले स्वास्थ्य सुविधा बीमा मार्फत लिने हो भने आगामी वर्षहरूमा सरकारको ठूलो धनराशि स्वास्थ्य बीमामा खर्च गर्नुपर्ने हुन्छ।